ताप्लेजुङमा घर दैलोदेखि खेतका गरासम्म पुगेर उम्मेद्वार, पार्टी र तिनका कार्यकर्ताले भोट माग्ने गरेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वार मतदाताको घर दैलो मात्र नभई खेत खेतमै पुग्न थालेका हुन्।
मानो खाएर मुरी उब्जने दिनमा काम पनि नछोड्दै हामीलाई असार चाहिँ भोट माग्न आएको हामी है। त्यसले गर्दाखेरि तपाईँहरूले नबिर्सिकन आएर तपाईँहरूको मतको अधिकार गर्नु होला भनेर हामी चाहिँ यहाँ तपाईँहरूलाई एउटा सूचना प्रवाह गर्न आएको है।
दोखुको देवल टोलमा पुगेर यसरी मतदातालाई आकर्षित गर्ने प्रयास गरेका काङ्ग्रेस उम्मेद्वारले केही छिन हलो जोते, दाँदे कुदाए र मतदाताको मन जित्ने प्रयास गरे। माओवादीले झण्डा देखाएर ल है साथी हो, हाम्रो एजेन्डाले सार्थकता पाउँदैछ, साथ चाहियो भने।
सबैको मन जित्न काङ्ग्रेसको उम्मेदवारहरू यसरी असार मासको समयमा पनि खेतीमा सहयोग गरेर हामी लागिरहेकै छौँ। जनताको मन जित्न काङ्ग्रेसले मात्रै सक्दो रहेछ भन्ने एउटा आकर्षणको केन्द्रबिन्दु हामीले बनाउँदैछौँ। कोसिस जारी छ, यात्रा जारी छ।
मतदाताले हामीलाई अब मत दिएर विजय गराउँछौँ भन्ने नै चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मतदाता पनि के कम, तपाईहरु नै त हो नि, हामी काम गर्नेलाई अवसर दिन्छौँ भने र मन राखिदिए।
यही भोट हामी नछोड्ने भनेर हामीले भित्र आत्मामा मात्रै छ, त्यो कसैको उहाँहरूले भनेको त ल ल त भनिदिनु पर्छ नि।
अब सहयोग गर्ने मान्छेहरूले अब सबै अब भएको मान्छेलाई भोट हामीले दिनु पऱ्यो, सहयोग दिनु गर्नु पऱ्यो नि त।
घरदेखि खेतका गरासम्म पुगेका पार्टी र कार्यकर्ताले चुनावी रौनक बढाएका छन्। मध्य बर्खामा एक दिन काम थाँती राखेर पनि मतदान गर्न जाने जाँगर मतदातामा थपिँदै गएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
तपाईँहरूको टोललाई हामी कुनै अवस्थामा छुटाउनु छैनौँ है। लु कुरो त्यसो है, लु सबैलाई ल लु भान्जा लु लु लाग्यो है साथी हो, ल ल।